नमस्कार, स्वागत छ तपाईँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। पोखरामा हरेक साता हिल हिमालयज क्लबले विभिन्न ठाउँमा सरसफाइ गर्ने अभियान जारी गरेको छ। हरेक हप्ताको एक दिन प्रकृतिलाई 3 घन्टा दिउँ भनेर पोखराका धेरै युवाहरू मिलेर यसरी सफा गर्नुहुन्छ। विश्वमा नै जलवायुको परिवर्तनको असर व्याप्त छ। त्यसको असर न्यूनीकरणका लागि कार्बन उत्सर्जनमा कमी ल्याउन नेपालसहित कैयौँ मुलुकहरूले साझा प्रतिबद्धता जनाएका छन्। राज्यले गर्ने नियमित काम बाहेक नागरिक स्तरबाट जलवायु परिवर्तनको असरलाई रोकथाम गर्न र पर्यावरणलाई जीवन्त बनाउन पहल आवश्यक भइरहेको छ। पर्यटकीय गन्तव्यको रोजाइमा विश्वमाझ नेपाल परिचित छ। तर पर्यटकले अत्याधिक रुचाउने र भ्रमण गर्ने क्षेत्र प्राकृतिक अवस्थितिमै छन् त? यही प्रश्नको जवाफ खोज्ने क्रममा हिल हिमालयजको स्वतन्त्र जन्म भएको थियो। प्राकृतिक सौन्दर्यतालाई मौलिक रूपमा संरक्षण र सुरक्षित राख्न हिल हिमालयजको मुख्य उद्देश्य हो। त्यसका लागि नयाँ पुस्ताका विशेषता युवा पिँढी यसको अभियन्ता हो। मानवीय जीवनका क्रममा प्रकृतिमा पुर्याएको हानि र त्यसको प्रत्युत्पादकबारे आम नागरिकलाई सचेत गराउने कामको अभिभार उनै युवाहरूले लिएका छन्। प्रकृतिको अपनत्व बोध गराई संरक्षण गर्नुपर्ने भावना जागृत गराउनमा युवा पिँढी मार्फत सञ्चार प्रविधिको भरपूर प्रयोग भइरहेको छ। प्रकृतिलाई पुनर्जीवन दिने कार्यमा समाहित तमाम युवाहरूलाई गोलबद्ध गर्दै हिल हिमालयज क्लबले प्रकृतिको सरसफाई गर्नुका साथै प्रकृतिलाई जीवन्त दिनका लागि यसरी नै उनीहरू क्याम्पेन गर्छन्। आजको क्याम्पेन हिल हिमालयजको 9औं क्याम्पेन हो। यो 9औं क्याम्पेनमा सहरदेखि केही पर धेरै पर्यटकहरू जाने ठाउँ, त्यो ठाउँ कस्तो हुनुपर्छ त? त्यो ठाउँ पर्यटक हिसाबले मात्र होइन, हामीले गरेका पोहोर मैलाका कारणले गर्दा पनि दूषित हुन पुग्छ। हेर्नुहोस् त, धेरै युवाहरू प्रकृतिलाई पुनर्जीवन दिनका लागि यसरी खटिरहेका छन्। प्रकृतिलाई 3 घन्टा, आफ्नै माटोलाई 3 घन्टा भनेर उनीहरू हिँडिरहेका छन्। फोहोर मैला टिप्ने मात्र होइन, उनीहरूले सफाई गर्नका लागि प्रेरित पनि गर्छन्। हो, हामीले नगरे कसले गर्ने? हेर्नुहोस्, आजको लागि स्याङखुदीको झरनामा गएर हिल हिमालयज क्लबले गरेको यो सरसफाई कार्यक्रम। अनि यहाँनिर उनीहरू एउटा क्याम्पेन जस्तो बनाउँछन् र खेल खेल्नेले खेल खेल्छन्, गीत गाउनेले गीत गाउँछन् र रमाइलो कार्यक्रम गर्दै उनीहरू प्रकृतिलाई फेरि पुनर्जीवन दिनका लागि तल्लीन छन्। आउनुहोस्, आज पनि हिल हिमालयजका साथीहरूसँगको यो जमघटलाई तपाईँलाई देखाउँदैछौँ। नमस्ते, स्याङखुदीको झरनाबाट तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सुरेश सुनार। आज यो झरनामा यसकारण आएका छौँ कि यो ठाउँ अहिले पछिल्लो समय पर्यटकहरूको केन्द्र बनेको छ, आन्तरिक पर्यटकहरूका लागि। तर यो ठाउँमा भएको फोहोर मैलाको कसरी व्यवस्थापन भइरहेको छ त्यस विषयमा जान्न र पोखराका केही युवाहरूले हरेक हप्ता आफ्नो देशका लागि, आफ्नो ठाउँका लागि एक हप्ता समय दिउँ भनेर उहाँहरू विभिन्न ठाउँमा गएर सफा गर्नुहुन्छ। र आज उहाँहरूको कार्यक्रम भनेको स्याङखुदीको यो झरनाको वरिपरि सफा गर्ने रहेको छ। त्यहीसँग सम्बन्धित रहेर हामीले कुराकानी गर्नेछौँ र उहाँहरूले गरेको यो काम पनि तपाईँलाई देखाउनेछौँ। साँच्चैकै देशका लागि, आफ्नो ठाउँका लागि एक दिन त टाइम सबैका लागि हुन्छ, त्यही समय छुट्याएका छन् केही पोखराका सक्रिय युवाहरूले। तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया अनि यो ठाउँको बारेमा पनि तपाईँलाई केही जानकारी हुनुहुन्छ भने साँच्चै लेख्न सक्नुहुन्छ। स्याङखुदीको झरना यति सुन्दर छ, पोखराबाट धेरै टाढा पर्दैन यो। पोखराको तालचोकबाट केही किलोमिटर मात्रै अवस्थित यो स्याङखुदीको झरना हामी तपाईँलाई आज देखाउनेछौँ।
ल, नामबाट सुरु।
नमस्ते, म रोशन गुरुङ।
यो क्लबको के हुनुहुन्छ?
हजुर, म अध्यक्ष हो। हजुर,
अध्यक्ष भन्नुभएको छ। कति भयो तपाईँहरूले यो काम यसरी ठाउँ ठाउँमा गएर सरसफाइ गर्न लाग्नु भएको?
लगभग हाम्रो 2 महिना हुनु आयो।
2 महिना। अहिलेसम्म कति ठाउँ गर्नुभयो?
यो गरेर अहिलेसम्म हाम्रो 9औं क्याम्पेन हुन्छ।
9 क्याम्प।
हजुर हजुर,
कस्तो रेस्पोन्स पाइरहनु भएको छ हजुरहरूले?
म एकदम खुसी छु। पहिलो प्रथम भन्नुपर्दा त म प्रकृति प्रेमी सबै दाजुभाइ दिदी बहिनीहरू आइदिँदा र साथ दिँदाखेरि बिस्तारै लाग्छ अब ऊर्जाहरू जागरण हुँदैछ। हामीले पहिलो क्याम्पेन चाहिँ 3 जनाबाट सुरु गरेका थियौँ र आज 9औँमा आउँदाखेरि मैले ल तपाईँले पनि देख्नुभयो 35-40 जना पाउँदा चाहिँ राम्रो ऊर्जा आएको छ।
जस्तो अध्यक्ष भएको नाताले होइन, हिल हिमालयज अनि त्यस पछाडि यो क्लबको बारेमा होइन तपाईँहरू अझै पनि दर्ताको प्रक्रियामा हुँदै हुनुहुन्छ भन्ने सुने, कसरी जन्मियो र अनि त्यस पछाडि ल सफा गर्नुपर्छ भन्ने चाहिँ कताबाट लाग्यो, ती कुराहरू भनिदिनुहोस् त।
तपाईँको हाम्रो यो 5औँ क्याम्पेनसम्म हामीले आफ्नै खोल्टीबाट उठाएर गरेका थियौँ र बिस्तारै छैटौँसम्म आइपुग्दाखेरि धेरै प्रकृति प्रेमीहरू भेट्दाखेरि तपाईँको कस्तो भयो भने अब संस्थाको रूपमा जाँदाखेरि चाहिँ हामी अब भोलि अब टिम धेरै भएपछि सबै कुरा एउटा ट्रान्सपेरेन्ट हुनुपर्छ।
हजुर,
त्यो ट्रान्सपेरेन्सीको लागि पनि हामीले एउटा संस्था दर्ता गरेर अब सबै युथलाई लिएर जाउँ भन्ने हाम्रो एउटा सोच हो।
जस्तो तपाईँहरूको यो सरसफाइ मात्रै हो कि अरू पनि हुन्छ?
हाम्रो अहिले चाहिँ सरसफाइ हो, तर हाम्रो सोच चाहिँ अरू पनि छ।
अब जस्तो सरसफाइ अभियानमा लाग्दाखेरि यति धेरैजना बटुल्न एकदमै गाह्रो हुन्छ, यहाँ खाना आइज भन्यो भने धेरै आउँछन् होइन, काम गर्न आइज भने कम आउँछन्। कसरी यत्रो धेरैजनालाई कसरी प्रेरणा मिल्यो तपाईँबाट?
हजुर, यो लाग्छ सायद उनीहरू सबैलाई चाहिँ प्रकृति चाहिँ सबैलाई प्रेम हुँदो रहेछ।
हजुर,
अब यो मेरो मात्रै लगाव पनि होइन, तपाईँको 2-4वटा क्याम्पेन हाम्रो भयो। मेन कुरा चाहिँ टिमै रहेछ, जहाँ राम्रो टिम हुन्छ त्यहाँ चाहिँ मान्छेको एउटा चाहिँ फ्लो हुन्छ जस्तो मलाई लाग्छ।
कसरी बटुल्न सफल हो?
यो सबै हामी एउटा टिमले गर्दा तपाईँको अब किनभने मेन एउटा राम्रो कुरा चाहिँ हाम्रो संस्थामा चाहिँ तपाईँको पोखराको हरेक क्षेत्रको टिम भएको हुनाले सबैतिरबाट आइदिँदाखेरि समूह अलिक ठुलो भएको छ।
अब भावी योजना पनि यही नै सरसफाइ हो कि अझै बृहत हुने?
हाम्रो भावी योजना चाहिँ अब चाँडै हाम्रो जस्तै नाम अनुसार हिल हिमालय हाम्रो नाम हो।
हजुर
बिस्तारै हामी चाहिँ अब बिस्तारै अब यो पोखराबाट बिस्तारै गाउँतिर छिर्छौँ।
हजुर हजुर
जस्तो अहिले हामी लेखनाथमा छौँ, बिस्तारै अब हामी अब तपाईँको मर्दी हिमाल चाहिँ हाम्रो टार्गेट छ। हाम्रो एउटा मेन लक्ष्य भनेको अब तपाईँको रिसाइकल यो भनेको अब बिस्तारै हाम्रो पक्षमा अहिले बसमा छैन।
हजुर।
तपाईँको सरकारले यो कुरामा चाहिँ ध्यान आकर्षण गर्नु पर्यो। हाम्रो मेन अहिलेको टार्गेट भनेको धेरै प्लास्टिकहरू जल्न लाग्यो डाँडा काँडामा, तपाईँको चेतनाहरू कमी भयो। त्यसैले अब बिस्तारै प्लास्टिकलाई यो मेन एउटा चाहिँ प्लास्टिकलाई जल्न नदिउँ, चेतना लिएर जाउँ। अब भोलि अब बिस्तारै सरकारले पनि केही गरेर रिसाइकलको भयो भने फेरि हामी सेकेन्ड प्रक्रिया त्योतिर लाग्नेछौँ।
ठ्याक्कै तपाईँहरूको क्लबको उद्देश्य नै भन्नुपर्दा चाहिँ के हो खास?
हाम्रो एकदम क्लबको उसो चाहिँ भन्नुपर्दा तपाईँको वेस्टलाई कसरी रिड्युस गर्ने, कसरी त्यसलाई चाहिँ कम गर्न सकिन्छ, यही चिजलाई पनि अब हाम्रो एउटा बिस्तारै मेन कुरा त हामीले पनि केही कुरा सिक्नु छ, अझै बिस्तारै काम गर्ने क्रममा सिक्दै जा एउटा चाहिँ मौका हामीले पाएका छौँ। हाम्रो अब तिन चिज रिड्युस, रिसाइकल र हामीले त्यसलाई के भन्छ अब के गर्न सकिन्छ, तिन चिज भयो, त्यो गऱ्यो भने चाहिँ बिस्तारै भविष्यमा।
हस्, आगामी दिनको धेरै धेरै शुभकामना।
धन्यवाद मेरो भाइ, धन्यवाद।
हस्, धन्यवाद।
हजुर हजुर।
दाइ, नामबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम सुरज जङ राणा। म चाहिँ यहाँको चाहिँ पोखरा महानगर वार्ड नम्बर 27 तालचोक म बस्छु। मेरो हुन त मेरो चाहिँ जन्मघर त पोखरा हो, पोखरा 3 नदीपुर हो, तर चाहिँ यो चाहिँ मेरो भेग हो। र आज चाहिँ यो हिल हिमालयनले चाहिँ हाम्रो यो स्याङ्गुदी छहरामा चाहिँ सरसफाइ अभियान गर्न आएको छ। त्यसको चाहिँ कोअर्डिनेसन चाहिँ मैले हाम्रो रोशन भाइ, हाम्रो चाहिँ राजु भाइहरूले चाहिँ आग्रह गर्नुभयो र चाहिँ त्यो अनुरूप चाहिँ हामी चाहिँ यहाँ चाहिँ आज छहरामा आएका छौँ। र त्यस्तै हामीले चाहिँ हाइवेमा पनि यो चाहिँ एउटा पेन्टिङ पनि गर्ने जमर्को चाहिँ हाम्रो हिमालयनले गरेको छ। र मैले चाहिँ डाँडाको नाकमा चाहिँ एउटा चाहिँ वालमा चाहिँ पेन्टिङ गर्नको लागि चाहिँ मैले ठाउँ खोजिदिएको छु। र यो अभियानमा चाहिँ सहयोग गर्ने हातहरूमा चाहिँ मेरो हाम्रो टाटु आर्टिस्ट भाइ प्रक्ष गुरुङ र चाहिँ हाम्रो यो खाजाको लागि सहयोग गर्ने लक्ष्मण छन्त्याल भाइ, त्यस्तै सहयोग गर्नुहुने हाम्रो ओमप्रकाश गुरुङ अप्पु भाइ र सागर गुरुङ भाइहरूले चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ जो मोरल्ली चाहिँ सपोर्ट गर्नुभएको छ। र आगामी दिनहरूमा पनि यस्तै रमणीय ठाउँ हिल हिमालयन अन्तर्गत पर्ने ठाउँहरूमा चाहिँ हाम्रो सहयोग रहिरहनेछ। मलाई लाग्छ अब चाहिँ अब माझी कुनातिर पनि हाम्रो यात्रा चाहिँ तय गर्ने हो कि भन्ने चाहिँ मैले कुरा गरेको छु। हाम्रो
कसरी जोडिनु भयो यो हिल हिमालय र तपाईँ बिचको सम्बन्ध कस्तो रह्यो?
हिल हिमालयमा मेरो सम्बन्ध भन्नुपर्दाखेरि मेरो चाहिँ लेक साइडमा चाहिँ टाटु आर्टिस्ट भाइ प्रक्षय गुरुङ थियो।
हजुर,
त्यही भाइ मार्फत चाहिँ हाम्रो चाहिँ राजु भाइ र चाहिँ स्वयं चाहिँ हाम्रो चाहिँ रोशन भाइ पनि मैले पहिल्यैदेखि चिनिरहेको हो। र म चाहिँ विभिन्न संस्थामा पनि आबद्ध छु, क्लबहरूको फाउन्डर छु र चाहिँ जेसिसको म पास प्रेसिडेन्ट हो। र अन्य पोलिटिकल कुरा त नगरौँ, पोलिटिकलमा पनि म चाहिँ आबद्ध छु। त्यस कारण चाहिँ सबै साथीभाइहरू चाहिँ म उहाँहरूसित चाहिँ चिरपरिचित थिएँ र आजको दिनमा यहाँ आउँदाखेरि मलाई अझै खुसी लागेको छ।
यसभन्दा अगाडि यो स्याङखुदीको झरनामा तपाईँ आउनु भएको थियो?
म यो स्याङ्गुदीको झरनामा लकडाउनमा चाहिँ आउने क्रम व्यापक थियो, 500 जना 1000 जना मान्छे आउने थियो, किन आउनु रहेछ भन्ने थियो।
हजुर
र म एकचोटि चाहिँ घरतिरकै चाहिँ भान्जा भान्जीहरूले चाहिँ जाऊँ भनेर आग्रह गरेँ र एकचोटि म आएको थिएँ।
हजुर
र चाहिँ आज चाहिँ यहाँ आएर चाहिँ हाम्रो चाहिँ सरसफाइ प्लस चाहिँ अब बाटोहरू बिग्रेको छ, यो चाहिँ अब वडाहरूले चाहिँ हेर्न पर्यो, राज्यले हेर्न पर्यो।
हजुर हजुर।
यो चाहिँ यो छहराहरूमा चाहिँ फोहोरहरू भएको छ, पक्कै पनि हाम्रो राज्यले वडाले पनि यो अभियानमा चाहिँ हिल हिमालयलाई साथ दिने भन्ने मैले अपेक्षा राखेको छु।
अब कस्तो केही बताइदिनु न तपाईँ स्थानीय भएको नाताले यो स्याङखुदीको झरनाको बारेमा।
यो स्याङ्गुदी झरना चाहिँ अब रमणीय ठाउँ हाम्रो चाहिँ पोखरा उपत्यका भन्नुपर्छ। अहिले पहिला त यो लेखनाथ थियो विजयपुर पारी, अहिले चाहिँ यो पोखरा महानगर नै भयो। यहाँ चाहिँ अब चाहिँ रमणीय ठाउँहरू भनेका यो स्याङ्गुदी झरना, रूपाकोट हिल, माझी कुना, सीता गुफा, हिल क्याप भन्नेहरू चाहिँ ठाउँहरू छन् र चाहिँ हाम्रो सेतीको कल्छीहरू छन्।
हजुर
र यो ठाउँ चाहिँ प्रायः थाहा छैन र यहीँको स्थानीय बुवाहरूले पनि घाँस दाउरा गर्दाखेरि चाहिँ यो ठाउँ पत्ता लगाउनु भएको हो।
हजुर।
र क्रमिक रूपमा चाहिँ एकजना दुईजना गर्दा गर्दा चाहिँ लकडाउनमा मान्छे चाहिँ घरमा बसेर चाहिँ फ्रस्ट्रेट भएको अवस्थामा अब कहीँ पनि जान नमिल्ने, कसलाई पनि अब चाहिँ टच गर्न नमिल्ने, व्यापार व्यवसाय बन्द, सबै चाहिँ दोकानहरू सबै बन्द भएको अवस्थामा मान्छेहरू चाहिँ एउटा चाहिँ स्वच्छ एउटा चाहिँ आफ्नो चाहिँ दैनिक जीवनयापन गर्नको, दैनिक जीवन चाहिँ सर्भाइभ गर्नको लागि र चाहिँ फ्रेस हुनको लागि यो यहाँ आएर त्यही क्रममा चाहिँ यसको चाहिँ ठुलो चाहिँ महत्त्व रह्यो।
अवस्था कस्तो थियो अहिले? हेर्ने यता बोरा फोहोरहरू छन् यहाँनिर चाहिँ बियरका बोतलहरू फुटालिएका थिए होइन, सिसै सिसा थिए। अहिले पछिल्लो समय यत्रो हिल हिमालय आएर सफा गर्यो। तपाईँहरू स्थानीयको नाताले खास गर्नुपर्ने तपाईँहरूले हो होइन, गर्नुपर्ने त तपाईँहरूले हो नि। यसरी क्लब संस्था आएर सफा गरिदिने ठाउँ त होइन यो, तपाईँहरूले गर्नुपर्ने र उहाँहरूले गरिदिनु भयो आएर, तपाईँहरूको ठाउँ उहाँहरूले लिइदिनु भयो। के भन्न चाहनुहुन्छ खास?
त्यसको लागि त म अब हिल हिमालयलाई चाहिँ अन्तरात्माबाट thanks दिन चाहन्छु। र चाहिँ अब यो प्रायः चाहिँ टोलहरूमा चाहिँ अब यो क्लबहरूले चाहिँ आफ्नो टोलको वरिपरि सरसफाइ गर्ने आमा समूह टोल विकासहरूले गर्ने चाहिँ चलन थियो। र यो हिल हिमालयनको चाहिँ मूल मोटो नै अब save the environment, save the nature भएको कारणले गर्दा र यसको चाहिँ अब आगामी दिनमा चाहिँ अब हिमालयको रुट, हिमालको चाहिँ जरासम्म जाने चाहिँ योजना अन्तर्गत अहिले चाहिँ पोखरा भ्यालीमा चाहिँ यो चाहिँ आज सायद नौचोटि होला यो स्पोट आज भएको नौ दिन जस्तो लाग्छ। र चाहिँ यो ठाउँमा चाहिँ अब यहाँको चाहिँ क्लबहरूले चाहिँ अब यो कोरोना लाग्छ भनेर चाहिँ बाटो छेक्ने काम पनि एकचोटि भएको थियो। तर यहाँ आएर चाहिँ अब चाहिँ यो बाटो पनि, यो हिँड्ने बाटो पनि यहाँको स्थानीयहरूले बनाउनु भएको हो। कुनै वडाको बजेट र चाहिँ गभर्मेन्टले चाहिँ हेरेको अवस्था छैन। अब चाहिँ पक्कै पनि अब हाम्रो हिल हिमालयनको चाहिँ यो आज टिमले चाहिँ जुन यो बाटोमा चाहिँ ढुङ्गा थाप्ने काम, फोहोर फाल्ने काम, सिसाहरू झारहरू चाहिँ उठाउने काम गरेको छ। अबका दिनहरूमा चाहिँ पक्कै पनि राज्यले हाम्रो कुरा सुन्नेछ र चाहिँ यहाँको स्थानीयवासीहरूले पनि यसमा ध्यान सुन्छ भन्ने मैले चाहिँ पूर्ण विश्वास लिएको छु।
स्थानीयको ध्यान आकर्षण हुनेछ। हस्, धेरै धेरै धन्यवाद। हस्, क्याम्पेनको बारेमा भनिदिनुहोस् है।
Thank you.
ए जुका।
ए नामबाट सुरु गर्नुहोस्।
नमस्ते, मेरो नाम शिशिर शर्मा, म हिल हिमालयको सचिव।
सचिव, अहिले यो कतिौँ क्याम्पेन हो?
हजुर, यो हाम्रो ठ्याक्कै हाम्रो रजिस्टर गऱ्यो, हामी आफै समूहमा मात्र गर्दाखेरि त लगभग 9-10 पुग्छ, तर बाहिरी स्वयंसेवक पनि आफ्नो साथीभाइ पनि जोड्दाखेरि चाहिँ यो हाम्रो 8औँ पुग्छ है। हजुर,
आठौँ क्याम्पेनसम्म आइपुग्दाखेरि तपाईँहरूले गाउँका एरियाहरू होइन, विशेष गरी सहरभन्दा अलि टाढा जहाँनिर गएर फोहोर हुन्छ, सफा गर्ने मान्छे हुँदैन, ती ठाउँहरू चाहिँ रोज्नु भएको छ, यसको बारेमा भनिदिनु न।
यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले गाउँ सहरभन्दा गाउँठाउँ किन रोज्यौँ भन्दाखेरि सहरका हामी मानिसहरू त हामीलाई आफैलाई जनचेतना छ कि हामीले फोहोर गर्न हुँदैन भनेको त विभिन्न माध्यमबाट हामीले सिक्दै आएका र देख्दै आएका र धेरै कुरामा धेरै कार्यक्रमहरू नै देखिरहेका कुरा हो नि। हामी जानाजान फोहोर गर्छौँ तर सहरमा, तर गाउँमा जुन हाम्रा गाउँका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई त त्यति साह्रो यो विषयमा अवेर छैन नि त। अब यो फोहोरको कस्तो प्रकृतिको फोहोरले कुन किसिमको हानि निम्त्याउँछ भने उहाँहरूलाई त्यति साह्रो जनचेतना छैन। अनि यस क्षेत्रमा महानगरको गाडी पनि आउँदैन। कतिपय स्थानमा हामीले आर्बाकै क्याम्पेन गर्दाखेरि पनि उहाँ रहेका गाउँले के भन्नु भन्दाखेरि महानगरको हरियो गाडी त फर्स्ट टाइम देख्न पाइयो भन्नुभयो। अब त्यहाँ त महानगर जाँदैन, जबकि भनिन्छ त्यो महानगरकै क्षेत्र हो, वडा नम्बर 13 पर्छ। अब त्यस्ता क्षेत्रमा नि अब महानगरको गाडी जाँदैन। त्यहाँ जाँदाखेरि फोहोरको रास यति थियो कि हजुर हाम्रो त्यो खोल्सामा फोहोर गर्दै जाँदैमा हामीले लगभग 1500देखि 2000 केजी निकाल्यौँ फोहोर। त्यो फोहोर निकाल्ने क्रममा मूलै फुट्यो, मूल नै फोहोरले पुरिएको रहेछ। अब त्यहाँ स्थानीयले नि अब यस्तो राम्रो काम गरिदिनु भयो हजुरले, हामीलाई धेरै धन्यवाद दिनुभयो। त्यो फोहोर हामीले महानगरको गाडी बोलाएर महानगरको गाडीमा त्यसलाई सङ्कलन गरेर डम्पिङ साइटसम्म पुर्याउने कार्य गऱ्यौँ। अब महानगर भनिन्छ वडा गाउँ गाउँ डाँडा डाँडालाई महानगरको क्षेत्रमा अहिले समावेश गरिएको छ, तर महानगर भनिसकेपछि महानगरले गर्नुपर्ने क्रियाकलाप र त्यहाँको संरक्षण त महानगरले गर्नुपर्ने हो, तर त्यहाँसम्म गाडी नपुगेको कारणले हामीले स्पेसल फोकस चाहिँ हामीले गाउँ तथा डाँडाकाँडालाई रोजेका हो अहिले चाहिँ।
जस्तै यस्तो कुराहरूमा होइन सधैँभरि यत्रा युवा लिएर हिँड्नुहुन्छ, आफ्नै ठाउँमा कष्ट छ, त्यसलाई कसरी मेन्टेन गरिरहने र भावी दिनमा दिगो बनाउनका लागि के गर्नुपर्छ तपाईँहरूले?
हामीले अहिले चाहिँ सबैले आफ्नो दक्षले भ्याएसम्म कतिसम्म उठाउन सकिन्छ। अब हेर्नुहोस्, अब तपाईँले यति धेरै हाम्रो स्वयंसेवक हुनुहुन्छ, उहाँहरूलाई अब कहिलेकाहीँ चोटपटक लाग्छ, अघि एकजना भाइको पनि चोटपटक लाग्यो, मेडिकल टिम चाहियो, अब खानेकुरा भोक लाग्छ काम गर्दाखेरि, अब पन्जाहरू चाहियो, ग्लोभ्सहरू चाहियो, आँसीहरू चाहिन्छ। अहिले चाहिँ हामीले खल्तीबाट गरेका छौँ, तर विभिन्न साथीहरूले के भन्नुभएको छ भन्दाखेरि त तिमीहरूको यो काम एकदम सराहनीय छ, राम्रो काम गरेका छौ, हामी सहयोग गर्छौँ, कति हुन्छ सहयोग गर्छौँ विदेशबाट भन्नुभएको छ। तर हामीले उहाँलाई के भनेका छौँ भन्दाखेरि हामी अहिले दर्ता प्रक्रियामा छौँ, दर्ता नगरिकन हामी लिन मिल्दैन, दर्ता गरेपछि तपाईँहरूले कति सक्नुहुन्छ जे सक्नुहुन्छ अन्तर आत्माबाट सहयोग गरेको चाहिँ हामी लिन तयार छौँ भनेर। किन भन्दाखेरि सधैँभर त हामीले क्याम्पेन चलाउँदाखेरि विभिन्न अझै पनि हाम्रा विभिन्न प्रोजेक्टहरू बाँकी छन्, विभिन्न हामीले यो यो ठाउँमा सफा गर्ने भनेर हाम्रो प्लानिङ छ, तर त्यति बेलासम्म त हाम्रो खल्तीले पनि भ्याउँदैन नि त।
कतिौँ क्याम्पेन गर्ने तपाईँहरूले? अन्तिम क्याम्पेन कति हुनेछ, कहाँ हुनेछ?
सायदै यो अन्तिम क्याम्पेन कति नै हुन्छ भन्ने चाहिँ यकिनै भन्न सकिँदैन। किन भन्दाखेरि यो फोहोरको अब सायदै जनचेतना चाहिँ कहिले पनि सकिँदैन जस्तो लाग्छ, प्लास्टिक वेयरहरू कहिले पनि खतमै हुँदैन जस्तो लाग्छ। हाम्रो मेन टार्गेट भनेको चाहिँ एउटा चाहिँ हामीले एउटा यो नामै हिल हिमालयज भनेर अब हिमाललाई पुनर्जीवित गराउनु।
अहिले ग्लोबल वार्मिङको विषयहरू छन्।
त्यही त, हिमालहरू त अहिले त पोखरा जस्तो भइसके।
अब हजुर, अब तपाईँ पोखरेली भएको हिसाबले हेर्नुहोस् न, पहिला माछापुच्छ्रेमा हिमालमा हिउँ कस्तो देखिन्थ्यो, अहिले हिउँदमा तपाईँको कालो देखिन्छ माछापुच्छ्रे। अब त्यो ग्लोबल वार्मिङको विषयले त हो नि। हाम्रो चाहिँ अब जस्तो कि ट्रेकिङ जान्छौँ हामी, अब स्निकर्सको प्याकेटहरू, त्यो बोतलहरू त्यतिकै जथाभावी छोडेर आउँछौँ, त्यहाँ रहने त्यो जीवजन्तुहरूलाई त असर पर्छ, त्यहाँको मौसम त बिग्रियो नि त्यो फोहोरले गर्दाखेरि। त्यसकारण हामी एकदम दुर्गम भेगमा जाने, जहाँ चाहिँ अब त्यो फोहोरलाई चाहिँ जथाभावी भएकोलाई फोहोरलाई व्यवस्थापन गरेर अब त्यसलाई तल ल्याउनु त त्यति सम्भव त छैन। अब त्यहीँ कसरी त्यसलाई अब सेफ साइड खाल्डो खनेर पुर्न सकिन्छ या फोहोरको वर्गीकरण गरेर त्यसलाई त्यहीँ नै एउटा खाल्डो खनेर पुर्ने हो कि के गर्ने, त्यसै अनुसार हाम्रो चल्ने प्लानिङ छ।
हस्, धेरै धेरै धन्यवाद sir.
Thank you very much.
Oh, I feel very happy and very grateful to be part of this kind of campaign. And I think all of us, we have to do something for the environment and to be more conscious, because it's our land, no? And we have to be more conscious. I think.
And for us it's an honor to be here and help the Nepali community, because we've been stranded for 6 months and we are tourists, and so it's necessary to help them to enjoy this beautiful nature all the time. We finish here because obviously we were in Pokhara since a few months and we met this beautiful group of people. Hill Himalayan project is amazing, nice people, and it's very good concept. So for sure, how to say no to come and help, no?
Of course, of course. Say again?
Ah!
Because I met very nice people, very beautiful people, and I like to help, and
Yeah, we know that normally tourism is bringing lots of rubbish and pollution. So I think it's necessary for us to help and trying to preserve the beautiful nature that you have. And yeah, that's it.
Now we are 2, 3, 10, and after that we can be 100, 1,000, and like this, everybody will be more
Aware.
protected with the nature, and everything will be better for all of us.
Thank you.
Nice.
मेरो साथी टिभी, हरपलको सहयात्री।